आज हामीले एउटा यो प्लान्ट फर प्लानेट एकाडेमीको आयोजनामा इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम चाहिँ कन्डक्ट गऱ्यौँ। त्यो प्रोग्रामबाट बच्चाहरूले धेरै कुराहरू सिक्नुभयो। अहिले एउटा ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको इस्युले वास्तवमा अर्थलाई नै सङ्कटमा पार्ने अवस्था भएको छ। यसरी भन्दै गर्दा पृथ्वी सङ्कटमा छ। पृथ्वी सङ्कटमा हुनुको अर्थ हामी सबैजना सङ्कटमा छौँ। बाढी पहिरो आइरहेको छ, कतै ग्लोबल वार्मिङको धेरै ठुलो इम्प्याक्ट देखिरहेको छ। नेपालका हिमालहरू हिउँबाट रित्तिएको अवस्था जस्तो देखिएको छ। यो वास्तवमा हाम्रो हिमाली कन्ट्री जस्तोहरूलाई धेरै ठुलो च्यालेन्जको विषय बनिरहेको छ। यस्तो बेलामा हामीले विद्यार्थी अवस्थाबाट नै ग्लोबल वार्मिङलाई रोक्न, क्लाइमेट चेन्जको इस्युबाट हामी कसरी बच्ने भन्ने सन्दर्भमा बालबालिका अवस्थादेखि नै, स्कुलको बालबालिका अवस्थादेखि नै हामीले यस्ता किसिमको सतर्कतापूर्ण कार्यक्रमहरू सम्पन्न गर्न सक्यो भने पक्कै पनि क्लाइमेट चेन्जको इस्यु र यसलाई च्यालेन्ज गरेर ग्लोबल वार्मिङलाई स्टप गर्नका निम्ति सम्भवतः हाम्रो समाजबाट कुनै न कुनै योगदान पुग्नेछ भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम गऱ्यौँ। यो कार्यक्रमबाट बच्चा बच्चीहरूले चाहिँ नि आफैले एउटा प्ले रोल गर्ने, कहीँ पनि बाढी पहिरो आउँदै गर्दा त्यसबाट कसरी बच्ने, ग्लोबल वार्मिङको इम्प्याक्ट कस्तो कस्तो हुन्छ, क्लाइमेट चेन्जको इस्युले कहाँ कहाँ असर पारिरहेको छ भन्ने सन्दर्भमा बृहत्तर ज्ञान प्रदान गर्दै बालबालिकाहरूले त्यसबाट कसरी बच्ने, समाजलाई कसरी बचाउने, अर्थलाई कसरी बचाउने, अर्थ बचाउने दायित्व हामी सबै बालबालिकाको हो कि होइन भन्ने सन्दर्भमा बालबालिकाहरूलाई एउटा राम्रो चाहिँ लेसन चाहिँ हामीले प्रदान गऱ्यौँ। उनीहरूले राम्रो वर्कसप गरे। प्लान्ट फर प्लानेट एकाडेमी आफैमा यस्तै विद्यालय स्तरमा पढ्ने बालबालिकाहरूले आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि फाउन्डेसन गरेको अर्गनाइजेसन रहेछ। अहिले त्यसलाई चाहिँ नि इस्टाब्लिस गरेको ती बालबालिकाहरू त एउटा अभिभावकको रूपमा भइसके, तर यसले एउटा इन्टरनेसनली, ग्लोबली एउटा जनचेतनाको कार्यक्रम सम्पन्न गरिरहेको सन्दर्भमा यो कार्यक्रम आज सनसाइन स्कुलमा आउँदै गर्दा र सनसाइनका बालबालिकाहरूले यसमा आफूलाई समाहित गर्दै गर्दा यो हाम्रो लागि ठुलो खुसीको विषय बनेको छ। प्लान्ट फर प्लानेट एकाडेमी र यसका संयोजक मेन्टर हाम्रो किस्मत पछाइ सरलाई धेरै धन्यवाद दिँदै, होल अर्गनाइजेसनलाई धेरै धन्यवाद दिँदै र हाम्रा सबै बालबालिकाहरू अब क्लाइमेट जस्टिस एम्बेसडरको रूपमा एउटा ग्लोबल अर्गनाइजेसनमा उनीहरूले आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। एउटा क्लाइमेट जस्टिस एम्बेसडरको रूपमा उनीहरूले आफूलाई सर्टिफाइड गरेको सन्दर्भमा सबै बालबालिकालाई बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम किस्मत पछाइ, म प्लान्ट फर the प्लानेटको क्लाइमेट जस्टिस एम्बेसडर अनि प्रोग्राम कोअर्डिनेटर फ्रम नेपाल। आज प्रोग्राम कोअर्डिनेसनको सन्दर्भमा एकाडेमी आज यस सनसाइन बोर्डिङ स्कुलमा चाहिँ सम्पन्न गरेको छु। आज 60जना विद्यार्थीको उपस्थिति रहेको थियो। बिहान 10 बजेदेखि बेलुका 4देखि 5 बजेसम्म चाहिँ आज यो कार्यक्रम रहेको छ। हामीले वातावरणसँग सम्बन्धित अहिले आइरहेका ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जस्ता इस्युहरूको बारेमा आज हामी छलफल गऱ्यौँ। विद्यार्थीहरूलाई यो बारेमा चाहिँ जानकारीहरू दियौँ, हाम्रो भिडियो मटेरियल्सहरू, प्रेजेन्टेसन्सहरू सबै कुरा देखायौँ। उहाँहरूलाई अहिले भइरहेको गतिविधिको बारेमा, क्लाइमेट चेन्जले गरिरहेको असरहरूको बारेमा सबै कुरा चाहिँ उहाँहरूलाई सेयर गऱ्यौँ र उहाँहरूलाई एउटा भनौँ न, हामीले कसरी एउटा साधारण व्यक्ति अथवा साधारण विद्यार्थीले चाहिँ समाजमा इम्प्याक्ट हुने खालको र वातावरणलाई राम्रो हुने खालको कार्यक्रमहरू गर्न सकिन्छ त भन्ने कुरामा उहाँहरूलाई सोच्न बाध्य बनायौँ र उहाँहरूले एकदमै राम्रो तरिकाले आज त्यसमा प्रस्तुति दिनुभयो। उहाँहरूले ब्रेनस्टर्मिङ गर्नुभयो, प्रब्लमको बारेमा, सल्युसनहरू बारेमा साथीभाइहरूसँग डिस्कसन गर्नुभयो अनि प्रेजेन्टेसन्सहरू बनाउनु भयो। उहाँहरूले सल्युसन्सहरू पनि सेयर गर्नुभयो। अनि हामीले यस्ता एकाडेमिजहरू डिफ्रेन्ट कन्ट्रिजहरूमा गर्दै आएका छौँ र एउटा विद्यार्थीलाई चाहिँ क्लाइमेट जस्टिस एम्बेसडरको रूपमा चाहिँ हामीले यो प्रोग्राम अन्तर्गत चाहिँ लाने गर्दछौँ। यसमा चाहिँ आफ्नो स्कुल्समा, कम्युनिटीमा, नेसनमा, वर्ल्डमा चाहिँ केही इम्प्याक्टफुल खालको प्रोग्रामहरू अनि वर्ल्डलाई राम्रो हुने खालको प्रोग्रामहरू गरौँ भनेर चाहिँ एउटा सन्देशमूलक चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम गर्नलाई हामीलाई साथ दिनुहुने यस स्कुल परिवार सम्पूर्णमा चाहिँ म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र आउने दिनहरूमा पनि म स्कुलसँग सँगै भएर हाम्रो आज सेसनबाट सिलेक्ट भएका 10जना स्टुडेन्ट्सहरूसँग चाहिँ म डाइरेक्ट मेन्टरसिपमा रहनेछु। उहाँहरूलाई गाइडेन्सहरू प्रोभाइड गर्नेछु। हामी मन्थली वान टाइम मिटिङ्सहरू बस्नेछौँ। त्यो क्लाइमेट चेन्ज सम्बन्धी गतिविधिहरूको बारेमा छलफल गर्नेछौँ। के के कार्यक्रमहरू अर्गनाइज गर्न सकिन्छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र देश विदेशमा हुन लागिरहेका यस्ता क्लाइमेट वातावरण रिलेटेड सम्मेलनहरूमा पनि नेपालबाट अथवा हाम्रो यस स्कुलबाट चाहिँ विद्यार्थीहरूको सहभागिता कसरी जनाउन सकिन्छ भन्ने कुराहरूमा पनि हामी छलफल गर्नेछौँ। र हामीले अहिले नगरे कहिले गर्ने र विद्यार्थीहरूले हामी यही बेलादेखि नै धेरै चेन्जेसहरू गर्न सक्ने क्षमता भएका हामी यस पुस्ताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि हाम्रो आजको मोटो "Stop talking, start planting" भन्ने कुरालाई अझै विशेष प्राथमिकता दिँदै हामीले जति सकिन्छ प्लान्टेसन गरौँ, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज हुनबाट रोकौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।